के भयो तपाईँको हात? नङ भाँचियो? ल तपाईँलाई हामीले खादा लाएर स्वागत गऱ्यौँ नङ भाँचियो उपलक्ष्यमा। विष्णु के छ?
ठिक छ, काम गर्दैछौँ, काम
खाँदैछौँ होइन, उसले काम गर्दैछ, हामी चाहिँ खाँदैछौँ। टर्न
भाइटिकाको लागि तयारी, एउटा माला चाहिँ तयारी भयो।
एउटा माला तयारी भइसक्यो। सामी हेलो हाई।
मसँग मानेन यो।
आमा लजाएको तिमी?
हेलो।
शुभ दीपावली 2076लाई लक्षित गर्दै हामीले निर्माण गर्न लागेको सर्ट मुभी, एउटा निकै नै मर्मस्पर्शी सर्ट फिल्म भाइटिकाको सुटिङमा रहेका छौँ हामी।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।
आज फर्स्ट टाइम मेकअप गरे प्रिन्सु होइन?
उसलाई मेकअप भनेपछि केटीले गर्ने भन्ने कन्सेप्ट छ कि, त्यही भएर।
आया।
दुख्यो?
र सबैजना कलाकारहरू यहाँ हुनुहुन्छ। अन्य कलाकारहरूसँगको कुराकानी पनि म प्रस्तुत गर्दै जान्छु। यति बेला भने चाहिँ हामीसँग चाइल्ड आर्टिस्टको रूपमा चाहिँ असीम भण्डारी हुनुहुन्छ। असीम भण्डारी मेरो ज्येष्ठ सुपुत्र हुनुहुन्छ। आज फर्स्ट टाइम चाहिँ क्यामेरा उहाँले फेस गर्नुभएको छ। यसअगाडि पनि उहाँलाई चाहिँ चलचित्रबाट अफर आएको थियो, तर उहाँले चाहिँ चलचित्र अभिनय चाहिँ गर्दिनँ, अभिनय नै गर्दिनँ भन्ने चाहिँ अहिले उहाँको सानोमा लक्ष्य छ। होइन त, मैले चाहिँ प्रिन्सु भन्छु। प्रिन्सु, फिल्म खेल्न मन छैन है हजुरलाई? बोल्नु पऱ्यो नि त इन्टरभ्यूमा त। छ भनेपछि ठुलो भएपछि फिल्म खेल्ने नखेल्ने? खेल्ने? खेल्ने? कस्तो कस्तो फिल्म खेल्ने?
राम्रो
राम्रो। ओके, तपाईँको मनपर्ने हिरो को हो त नि?
फिल्ममा?
म होइन, अरू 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 हिरो तपाईँले के के हेर्नुहुन्छ युट्युबमा, फिल्म, ल्यापटपमा?
फिल्म इङ्ग्लिसको फिल्म हेर्छु।
के को?
इङ्ग्लिसको।
इङ्ग्लिस फिल्महरू हेर्नुहुन्छ। कस्तो कस्तो फिल्महरू? एन्सर दिनु पऱ्यो इन्टरभ्यूमा। फेरि यहाँ चाहिँ के अरे ड्याडी चाहिँ त्यति धेरै बोल्ने, फेरि छोरा चाहिँ कस्तो नबोल्ने रहेछ भनेर कमेन्ट आउँछ क्या।
कार्टुनको फिल्म।
कार्टुनको फिल्म हो, अलिअलि हुन्छ नि त्यो पारा, अलि एटिट्युडसहित थोरै थोरै बोल्दै एकदम राम्रो।
इङ्ग्लिसको कार्टुनको फिल्म।
इङ्ग्लिसको कार्टुनको फिल्म चाहिँ हेर्नुहुन्छ बढी है। अनि त्यसपछि अहिले कति क्लासमा पढ्नुहुन्छ हजुर?
2।
2 क्लासमा। अनि पढाइमा कस्तो हुनुहुन्छ?
राम्रो छु।
राम्रो। पुरै तपाईँले त इन्टरभ्यू नै आँखाको इसारामा भ्याउनुहुन्छ कि क्या है?
यस्तो कुरामा म पछि पर्ने भन्ने छ। यो मान्छे त यार अघि नै 2 घन्टा भयो यो मान्छेले खान लागेको। कति खाएको, कतिचोटि थपे?
5 चोटि थपे, 7 चोटि थप्नेवाला छु।
हेलो प्रिन्सु, सुटिङको खाजा कस्तो हुँदो रहेछ?
सुटिङको
गजब मिठो हुन्छ नि।
यही सुटिङको खाजा हो नि त, कस्तो हुँदो रहेछ?
आलु, चना, अन्डा राम्रो छ कि छैन?
कस्तो हुने चाहिँ मिठो छ?
कस्तो मिठो छ, तर सुतेर होइन, अलि उठेर चाहिँ खायो भन्थ्यो।
तपाईँको त नामै चेन्ज गर्नु पर्ला जस्तो लाग्छ।
गरिबुढी भनेर?
गरिबुढी।
यो उमेरमा त्यत्रो त्यत्रो छोरछोरी खोइ देखाउनु त, यत्रो यत्रो छोरछोरी पाउँदा कस्तो लागिरहेको यो उमेरमा?
अब उमेरले अब बुढो भन्दो रहन्छ, यस्तै हो, पाइएछ, जे होस् खुसी लागेछ।
धेरै पाइयो भनौँ न।
धेरै पाइयो।
अनि सुटिङको लागि आमा नि सामिया त लजाएर भुत्तुक्कै ल।
सामिया सुटिङ चाहिँ कसरी गर्छ होला है?
सुटिङमा त गर्छ सामियाले, सुटिङमा त गर्छ है।
अनि यो पनि सुटिङ भइहाल्यो नि।
त्यही त, यो नि क्यामेरा भएपछि सुटिङ भएन त।
यो पनि सुटिङ हो नि।
त्यस्तै हुन्छ, कोही कोही इन्टरभ्यू नबोल्ने।
ड्याडी, त्यो छैन हजुरले मलाई त्यो सिकाउनु भएको थियो नि, त्यो हजुरले चाहिँ नि त्यो हजुरले चाहिँ नि त्यो के भन्छ त्यो ओढ्नीले मलाई क्याप्चर गर्ने थियो कि के हो? त्यो हजुरले ओढ्नीले मलाई क्याप्चर गर्ने थियो के हो?
ए अहिले जिस्किएको थिएँ।
ए त्यो पार्ट रियल थिएन?
थिएन।
ए you.
संसार के हो, तपाईँ 1 घन्टा भइसक्यो होइन खाँदै हुनुहुन्छ, तर पनि
हजुर। यो चिज कि छोराले खान्छ अरे कि छोराले खान्छ अरे क्या चना भन्ने चिज।
यहाँ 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 यहाँ
त्यो त हेर्ने
देखिन्छ।
ल यो त्यहाँ क्यामेरामा चढाउ, त्यहाँ चढाउ अनि ढोका
अनि डोबा
ल भयो।
फेरि
ल भगवान्, ल सामियालाई चाँडै चाहिँ धेरै राम्रो एक्टिङ गर्न आएर धेरै अनि ढोका।
त्यो तल राखिदिन्छ कि एकदम टक्क त्यस्तो राम्रो छ त्यहाँ राखिदिँदा।
नमस्ते।
जिगर जिगर ल भयो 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 भयो।
उता नहेर्नु हुने होइन,
उता नै
प्रिन्सु
हामी मात्रै छौँ यहाँ, अरू कोही पनि छैन भन्ने।
ल
प्रिन्सु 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 यता क्यामेरातिर हेर्दै नहेर ल, यता हेर त,
कतै नहेर है बाबा, यहाँ यहाँ हेर, यहाँ हेर, यहाँ हेर है। ल अलि आऊ, टाउको अलि ल्याऊ, बिस्तारै बिस्तारै। अब बहिनीलाई दक्षिणा देऊ ल, दक्षिणा देऊ ल, दक्षिणा देऊ। दादालाई ढोका।
थाक्नु भयो होला दाइ।
पानी पिउने यो म त धाराको ल्याइदिएँ।
अनि त्यही धारा के खाने पानी?
कता हो?
तपाईँलाई पढ्न मन लाग्छ कि खेल्न मन लाग्छ?
दुइटै।
दुइटै। बढी के कुरा गर्न मन लाग्छ?
अकेला।
खेल्न। के कुरा खेल्न मन लाग्छ भन्नुहोस्?
जे पनि।
जे पनि। ओके, जे पनि। अनि घरमा को को हुनुहुन्छ तपाईँको?
मेरो घरमा ड्याडी,
अनि अनि अनुरोध?
अपु, अनुरोध,
ओके, अनुरोध चाहिँ को हुनुहुन्छ?
हजुर, बाई
अनुरोध चाहिँ को हो? को भाइ?
बाई।
ओके। अनि तपाईँ कति वर्षको हुनुभयो?
8।
8 वर्ष। किन त्यति धेरै सोचेको? अलिक धेरै वर्ष हुनुभएको थियो क्या हो? आज चाहिँ यहाँ के के गर्नुभयो यो सुटिङमा, ल भन्नु त?
भाइ टिका लगाएको, अनि त्यसपछि त्यहाँ खेलेको, अनि त्यति नै हो।
त्यति नै हो। अझै धेरै गर्नु मन थियो? भयो। सुटिङ गर्दा कस्तो हुँदो रहेछ? राम्रै हुँदो रहेछ कि गाह्रो हुँदो रहेछ कि सजिलो हुँदो रहेछ कि
गाह्रो हुन्छ।
गाह्रो हुँदो रहेछ? ओके, भनेपछि तपाईँले नेपाली मुभीहरू कुन कुन हेर्नु भएको छ? नेपाली फिल्महरू
धेरै नै हेरेको
जस्तै
जस्तो
बिर्सिनु भयो? नाम सम्झिनुहोस् न एक दुईवटा। ओके, ल ल, फिल्मको कुरा नगरौँ, गीतको कुरा गरौँ। तपाईँलाई इङ्ग्लिस गीत आउँछ होइन? तपाईँको फेभरेट गीत कुन हो?
इङ्ग्लिसबाट बलिवर।
बलिउड। ओके, गाइदिनु त थोरै ठुलो स्वरमा। ओके, म
First thing first, I was in and I was out there. I'm dying, the dying, the water in the banner. Ooh, the water in the banner. Ooh.
भयो। अब नेपाली गीत कुन आउँछ?
धेरै घर गर्न घर गन अनि साथीभाइ दर्शन नमस्ते सबैलाई, के गर्नु देशभर तिमी बाहेक।
घर आगन गाइदिनुहोस् त। यति हो? पुरै गीतै आउँदो रहेछ तपाईँलाई है? सो स्याड है, सो स्याड। ओके, अब गीत पनि सुन्नुपर्छ। अनि ठुलो भएर चाहिँ के बन्ने?
पाइलट।
पाइलट?
पाइलटर के के हो?
पाइलटर?
पाइलट।
पाइलट। पाइलटले के गर्छ?
हजुर,
पाइलटले के गर्छ?
प्लेन उडाउँछ।
उडाउँछ हो? भनेपछि प्लेन उडाउन मन छ तपाईँलाई? ओके, ल अरू केही गर्नु मन छ? इन्टरभ्यूमा आउने भनेर धेरै तपाईँले भन्नुभयो, त्यसपछि मैले ल्याएको। अरू केही गर्नु मन छ इन्टरभ्यूमा? यो क्यामेरा खिचिरहने अङ्कलको नाम के हो?
हजुर,
यो क्यामेरा खिचिरहने अङ्कलको नाम के हो?
लक्ष्मण अङ्कल, लक्ष्मण अङ्कल,
के अरे? लक्ष्मण के हो? लक्ष्मण के हो?
लक्ष्मण भण्डारी।
लक्ष्मण भण्डारी।
ब्राउन पनि हुनु पर्यो नि, म वाइट पो छु।
खुर्सानी नखाने मान्छे किन खुर्सानी खाएर अहिले?
अरू केही पिरो लागेन।
भिडियो खिचेको खुर्सानी खाइहाल्यो केटोले।
सर्ट मुभी भाइटिकाको छायाङ्कनको क्रममा वरिष्ठ कलाकारहरू, वरिष्ठ अभिनेता निर्देशक देशभक्त खनाल सर र चाहिँ काली बुढी भनेर प्रख्यात शारदा गिरी दिदी पनि चाहिँ भेटिनु भएको छ। उहाँहरूले बुवा र आमाको क्यारेक्टर निभाउनु भएको छ। दुवैजनालाई स्वागत छ।
हजुर नमस्कार है।
नमस्कार, हजुरहरूलाई पनि धन्यवाद छ।
देशभक्त सर जवान उत्तिकै जवान हुनुहुन्छ, फेरि अहिले यहाँ अलिक वृद्धै बन्नुपर्ने चाहिँ अवस्था आयो।
हजुर हो, त्यो त क्यारेक्टर जस्तो छ, कथाले कसो माग्छ, कथाले मागे अनुसार आफूलाई ढाल्ने त हो नि, चाहिँ चेन्ज गरिराख्ने हो।
हजुरलाई गाउँको क्यारेक्टर बेसी मनपर्छ अथवा सहरको?
अनि मलाई क्यारेक्टर चाहिँ हुनु पऱ्यो, गाउँको होस् कि सहरको होस्। सहरको पनि क्या दियो नि है या भन्ने त्यस्तै भए पनि तर क्यारेक्टर चाहिँ हुनु पऱ्यो, क्यारेक्टर हुनु पऱ्यो। क्यारेक्टर चाहिँ मजा लाग्छ, बिना क्यारेक्टर चाहिँ अब त्यतिकै डायलग बोल्दा मात्र चाहिँ मजा लाग्दैन। क्यारेक्टर भएको चाहिँ हुनुपर्छ।
शारदा दिदी त यहीँ नजिकै बस्नुहुँदो रहेछ। आज यो असन्टार होइन, असन्टारमा आउँदाखेरि छिमेकमै आए जस्तो लाग्दो हो।
हजुर हजुर
तपाईँ त आइरहनु पनि हुन्छ यहाँ विभिन्न सुटिङमा, यो घरमै पनि धेरै सुटिङ हुँदो रहेछ
हजुर हजुर। यहाँ त आइरहनु पर्छ। अब हल्का रमाइलोमा पनि आइरहेको छु, अनि त्योभन्दा अगाडि हाम्रो हाना हान भन्ने एउटा सिरियल बनाएको थियो, त्यसमा पनि आइरहेको छु। पहिला मेरी बादशाहमा पनि आइरहेको हो। यहाँ त आइरहन्छ।
है।
हजुर,
आज चाहिँ अब यो सिरियल हेरिसकेपछि शारदा दिदीको छोरो को रहेछ भनेर पनि चिन्नुहुन्छ। यस्तो छोरोहरू धेरै जन्माउनु हो चलचित्रमा, टेलिफिल्ममा।
यो अब जम्मै हजुरहरूको माया हो, हजुरहरूको माया हो। यसरी माया पाइरहँ, यसरी जन्माइरहन पाइयोस्, यही नै खुसी लाग्छ।
पछिल्लो समय माग्ने बुढाको आमा भनेर त तपाईँलाई धेरैले चिन्छन्, काली बुढी भनेर त्यहाँ प्रख्यात हुनुभयो होइन।
हजुर हजुर
अब हल्का रमाइलोमा बल्छीको आमा पनि हुनुभएको छ है।
हजुर हजुर।
यो आमा बाहेकको रोल अरू पनि गर्न पाए हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन कहिलेकाहीँ?
त्यो चाहिँ त अब आउँदैन। अब त अब मान्छेहरूले भन्छन् अब पहिला माग्नेको आमा यस्तो राम्रो सुहायो, तपाईँको आफ्नै छोरा हो कि के हो भन्थ्यो। अहिले बल्छीलाई फेरि त्यही बल्छी कस्तो सुहाएको, अब कमेन्टमा पनि त्यो हेर्दा नि खुसी लाग्छ क्या, ओहो आमा छोराको जोडी कस्तो सुहाएको, कस्तो राम्रो भन्छन्, एकदम खुसी लाग्छ।
देशभक्त सर, मैले पनि हजुरलाई धेरै पछि भेट्दैछु। आजको भेटमा म खुसी लागेको छ मलाई, हजुरप्रति धेरै सम्मान छ। हजुरका धेरै चलचित्रहरू अभिनयको हिसाबले, निर्देशनको हिसाबले हामीले हेर्दै बढ्दै आएको हो। यद्यपि पछिल्लो समय चाहिँ हजुरलाई पर्दामा कम देखिएको र चाहिँ निर्देशन पाटोमा पनि कम सक्रिय हुनुभएको फिल हामीले गरेका छौँ, दर्शकले फिल गर्नुभएको छ। किन यस्तो भएको होला?
बिचमा केही पारिवारिक समस्याहरू आए मेरा दुई तिनवटा, अझै ती समस्या समाधान भइसकेका छैनन्। ती समस्याहरूले गर्दाखेरि म स्वतन्त्र रूपले क्रिएटिभिटी गर्न पाइनँ। केही मानिसहरूले मेरो चाहिँ सृजनात्मक शक्तिको हत्या गरे। त्यस कारणले म चाहिँ अलि एक किसिमको अब डिप्रेसनमा त गइनँ, तर बडो अल्मलिएँ एकदमै। मेरो अब सृजनात्मक काम गर्ने जुन क्षमता हो त्यो चाहिँ अलि कम भयो, साइड लाग्नु पऱ्यो। डाइरेक्सन गर्नु भनेर आए पनि तर अब त्यो कस्तो हो भने डाइरेक्सनमा जुन टाइम दिनुपर्छ त्यो समय चाहिँ दियो भने यतातिर चाहिँ फेरि जम्मै भद्रगोल हुने हुनाले अनि त्यो भद्रगोल चाहिँ नगरौँ, अब ठिकै छ। अब नयाँ जेनेरेसन पनि आएको छ, उनीहरूले पनि गरिरहेका छन्, राम्रो भइरहेको छ भनेदेखि कमसेकम ल डाइरेक्सन त लेख्नु हुन्थ्यो, लेख्न बस्यो भने तिनै कुराहरूले चाहिँ एट्याक गर्छ होइन। अनि अब यस्ता कुराहरू छन्, त्यस कारणले चाहिँ म अब कसैले बोलायो भने अब नाइ चाहिँ भन्दिनँ, खेल्न जान्छु, तर चाहिँ आफै चाहिँ एक्टिभ हुन्न, त्यही भएर पनि मेरो कम भएको हो।
अब चाँडै नै चाहिँ हजुरको कला सृजनाका पाटोहरू धेरै चाहिँ उसै गरी जसरी पहिला देखिन्थ्यो त्यसै गरी हामीले देख्न पाइयोस् भन्ने कामना छ। दिदी, अब यो सर्ट मुभी जुन तपाईँहरूले खेलिरहनु भएको छ यो तिहार लक्षित छ, भाइटिका लक्षित छ र चाहिँ तिहारमा एउटा दाजु र बहिनीको चाहिँ सम्बन्धलाई चाहिँ प्रगाढ रूपमा चाहिँ देखाइएको छ सिरियल। तिहार भन्ने बित्तिकै हजुरलाई के के कुरा याद आउँछ?
तिहार भनेपछि त अब एउटा हाम्रो नेपालीको त एकदम प्रमुख एकदम महान चाड हो नि।
हजुर।
अब पहिला त अब हामी लक्ष्मी पूजा गर्ने, लक्ष्मीलाई भित्राउने, त्यहाँबाट लिएर हाम्रो भाइटिका लाउनलाई उत्सुक हुने, ए भाइटिका लाउनलाई सामानै किनेको छैन भन्यो, यो किन्न गयो त्यो किन्न गयो, त्यसरी किन्यो ओऱ्यो, भाइटिका लगायो, रमाइलो गऱ्यो। अब सबैजना भेट होइन्छ, हँसी मजा।
दिदी बहिनी कति छन् हजुरको?
दिदीबहिनी छैन मेरो, दाइ एकजना हुनुहुन्छ।
दाजुभाइ त? दाइ एकजना, भनेपछि दुईजना मात्रै चटक्क बसेर।
हजुर, दुईजना मात्रै, दाजुबहिनी दुईजना बसेर लायो। अनि आफ्ना केटाकेटीहरू हुन्छन्, नाति नातिनाहरू हुन्छन्, अनि तिनीहरूलाई लगाइदियो, सबैजना भेटघाट हुन्छ, एकदम खुसी लाग्छ, रमाइलो लाग्छ।
हजुर। कहिलेकाहीँ त्यो महिलाहरूलाई चाहिँ, विशेष त महिलाहरूलाई चाहिँ यो तिहार आउने बित्तिकै खर्च छुट्याउने पनि हुन्छ क्या, यो कुरामा यो खर्च, यो कुरामा यो खर्च भएर तिहार खर्च भनौँ न, यसरी चाहिँ हजुरको चाहिँ तिहार खर्च छुट्यो कि छुट्याएको छैन अहिलेसम्म?
पहिला पहिला त खासै त्यस्तो थियो, अब अहिले त कति छुट्याउने हो भने त्यो केही उ नै हुँदैन। अब आयो गयो आयो गयो, पैसाको त केही न केही। पहिला पहिला चाहिँ हो यो तिहारलाई यो सामान किन्नुपर्छ भनेर पहिला पहिला त्यसरी जोक गरिन्थ्यो, अब चाहिँ त्यस्तो छैन।
देशभक्त सर, दिदीबहिनी दाजुभाइ, दिदीबहिनी चाहिँ कति हुनुहुन्छ तपाईँको?
मेरो एकजना दिदी हुनुहुन्थ्यो, अहिले बितिसक्नुभयो। अनि अब दाजु हुनुहुन्छ, हामी तिन दाजुभाइ, निकटतम दाजुहरू दुईजना बितिसक्नुभयो, एकजना दाजु हुनुहुन्छ। अनि म कान्छो परेँ। अब त्यो पनि दाजु विराटनगर, म काठमाडौँ। कहिलेकाहीँ हुन्छ भेटघाट, अनि अब कहिलेकाहीँ हुँदैन, यसपालि भएन। दसैँ पनि खलै भयो, तिहार त अब केटाकेटीहरू छोरा
दिदीबहिनी कहिले उता जान्छन् होला, कहिले यता आउँछन् होला, यही त हो।
होइन, दिदीबहिनीमा दिदी एकजना मात्रै हुनुहुन्थ्यो, बितिसक्नुभयो।
ए
अनि अब छोराछोरीहरू छन् नि त, छोरा
उहाँहरूकै चाहिँ तिहारको रमाइलो हेरेर
अब
उनीहरूकै हेऱ्यो, उनीहरूलाई खुसी पार्यो, अनि उनीहरूको हेरेर उनीहरू रमाएको देखेर आफू रमायो, त्यही हो।
पहिला अब हाम्रो देशभक्त सर त डाइरेक्सन त एकदम खुङ्खार हो नि। पहिला अब हामीले त्यो मन मेरो मान्दैन भन्ने चिरञ्जीवी बस्नेतले गरायो नि त, त्यसमा उहाँले गर्नुभएको थियो। अनि बाजीमा नि त्यो उहाँले गर्नुभएको थियो। अब म त आमाकै रोल हो जे पनि, लोकमारी सापकोटा र म थियौँ हामी, मन मेरो मान्दैन विपनाको आमा।
त्यति बेला यङ रोलहरू चाहिँ तपाईँले के गरेको याद, कस्तो कस्तो रोल छ? यङ
भन्दाखेरि अब ठिकै ठिकै थियो, ठिकै ठिकै थियो। अब हाम्रो दिलीप रायमाझी र अर्जुन श्रेष्ठ हो नि त बाजीमा चाहिँ उहाँले गर्नुभएको डाइरेक्सन, उहाँले नै बोलाउनु भएको मलाई। त्यसमा पनि अब मेरो छोरा बन्नुभएको थियो दिलीप रायमाझी र हाम्रो अर्जुन श्रेष्ठ। जे होस् अब अहिलेसम्म दाईसँग चाहिँ जे होस् बेला बेला जुरिरहेको छ।
जुरिरहेछ।
अब हाम्रो सोसियल मिडियाले जोडी नै बनाइदिएको थियो, तर सोसियल मिडियाले किन बिर्सिया हो अहिले थाहा छैन, किन बिर्सिया हो थाहा छैन। ल देशभक्त दाई र शारदा दिदी चाहिँ जोडी है भनेको थियो, अहिले अलि दिन भयो बिर्सिनु भएको छ।
जस्तो देशभक्त सर, उहाँ त पहिला अब विपना दिदीको आमा, अरू नायक नायिकाको आमा भइरहँदा त केही न केही हिसाबले अलिक सेन्टिमेन्टल क्यारेक्टर हुन्थ्यो होला। अहिले त भरपुर कमेडीमा चाहिँ काली बुढी प्रस्तुत भइरहनु भएको छ। उहाँको यो कमेडी पाटो चाहिँ हजुरलाई कतिको मजा लागिरहेछ?
एकदम एकदम उहाँ एकदम राम्रो कलाकार होइन, राम्रो कलाकार, कमेडी पनि राम्रो गर्नुहुन्छ, अब सिरियस पनि, अब त्यो भावना भावुक दृश्यहरू पनि राम्रो दिनुहुन्छ। राम्रो कलाकार हो। अब कलाकारलाई उसको क्यारेक्टर बुझाइदिएपछि त्यो क्यारेक्टरमा ढलेर गर्न सक्ने मान्छे हुनुहुन्छ उहाँ, राम्रो कलाकार उहाँ चाहिँ।
पछिल्लो समयको काली बुढीका फिल्महरू हेर्नु भएको छ कि छैन हजुरले?
हेरेको छु मैले, उहाँले खेल्नुभएको कालीबुढीका पनि हाम्रो दिपकजीले गर्नुभएको फिल्म पनि हेरेको छु। अनि अब यता अब मेरी बासे त अब हिट सिरियलै भइहाल्यो, त्यो नहेर्ने कुरै भएन, त्यो बाहेकै सिरियलै थिएन भने जत्तिकै थियो।
सबै नै छ उहाँले गरे त।
हुन त अरू पनि थिए छन त, तर अब त्यो केदारजीहरूले गरेको त साह्रै राम्रो थियो। अनि अब त्यस कारणले उहाँले त्यो विभिन्न सिरियलहरूमा गरेको, कमेडी सिरियलहरूमा गरेको त्यो पनि मनपर्छ। अनि त्यही मनपर्ने हुनाले त मैले आफ्नो निर्देशन गरेको चलचित्रमा क्यारेक्टर रोल छ भने उहाँलाई छुटाउँदिनँ।
त्यही त, पहिला त धेरै गरेको उहाँको अब डाइरेक्सन उहाँले राम्रो गर्नुहुन्छ एकदम। पहिला त एकदम राम्रो हुनुहुन्थ्यो उहाँ। अब देशभक्त खनाल चाहिँ नि डाइरेक्टर भनेपछि त एकदम नामी हुनुहुन्थ्यो नि त। पछि अब दाइको के पर्यो छोड्न हो है, तर राम्रो गर्नुहुन्थ्यो उहाँले। उहाँले सम्झिनुहुन्थ्यो, मलाई सम्झिनुहुन्थ्यो बेला बेलामा।
ल, अब हाम्रो शारदा दिदीसँग मैले अघिल्लो समयमा चलचित्र काले दाईमा सँगै अभिनय गरेँ, तर सँगै अभिनय भन्नेको उहाँ र मेरो दृश्य चाहिँ परेन फिल्मभित्र, भेट पनि भएन, एकैचोटि प्रेस मिटतिर भएको थियो।
परेन परेन
र आज यो सिरियलमा पनि चाहिँ उहाँ र मेरो चाहिँ निकट सम्बन्ध भएको चाहिँ सिरियल हो यो।
भयो।
यद्यपि हामी दुईजना दृश्यमा भेट्छौँ भेट्दैनौँ भनेर चाहिँ हजुरले अब यो सर्ट मुभी आइसकेपछि यो एउटा चाहिँ राम्रो एउटा मर्मस्पर्शी हृदय विदारक चाहिँ सर्ट मुभी आइसकेपछि हेर्नुहोला। चाँडै नै युट्युबमा हामी प्रस्तुत गर्नेछौँ। सुटिङको केही समय लगत्तै एकदमै हामी तिहारको छेकोमा यो रिलिज गर्दैछौँ भनेपछि तिहारलाई नै पाएक पारेर चाहिँ तिहारकै अगाडि चाहिँ हामीले यो प्रस्तुत गर्छौँ तपाईँको नयाँ नयाँ न्युज नेपाल युट्युब च्यानलबाटै।
अब हजुरहरूसँग भेट भयो। पहिला अब हाम्रो काले दाईमा त भेट हुन सकेन, जे होस् अब मेरो रोल गरेँ आएँ। अब हामी दुवैजना ए हजुर होइन ए हामी माछा माछामा।
ए होइन, काली दाइको म थिइनँ।
अनि जे होस् हाम्रो अब छुट्टा छुट्टै आफ्नो भूमिका गरियो आइयो, त्यति बेला भेट भएन। अहिले हजुरको अब नाम पनि अहिले त हजुरको पनि खुबै नाम चलिरहेछ, मलाई थाहा छ। अनि हाम्रो अस्ति अब प्रेसमिटमा भेट भयो, त्यति बेला नि त्यति बोलीचाली त भएन खासै, तर अब चाहिँ एकदम खुसी लाग्यो। हाम्रो यो अहिले जुन अब यो हाम्रो सर्ट मुभी चाहिँ नि एकदम राम्रो होस्, भगवान् पशुपतिनाथले राम्रो एकदम चाहिँ नि सुपर हिट बनाइदिनुन् र भगवान्सँग हामी यही प्रार्थना गर्छौँ र सधैँभरि हामी यसै गरी भेट्न पाइयोस्, यसै गरी आमा छोरा बाउ बनेर खेल्न पाइयोस् एकदम भगवान्सम्म। ल म चाहिँ नि हृदयदेखि नै भगवान्लाई कोटी कोटी ओमको नमन गर्छु। ल प्रभु यही भन्छु।
हस् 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 दिदी, हजुरको चाहिँ यो चाहिँ शुभेच्छा साधुवाद लागोस्। सर, दर्शकहरूलाई के भन्नुहुन्छ?
दर्शकहरूलाई त अहिले खासै भनिहाल्नुपर्ने स्थिति त छैन, त्यही पनि अब चलचित्र अब मुख्य रूपमा अहिले आइहालेको 2076 सालको अब शुभ दीपावली भन्न चाहन्छु। र यो तिहारको हाम्रो नेपालीहरूको चाहिँ एकदम आफ्नो पहिचान भएको पर्व तिहार, त्यो चाहिँ त्यसको पनि सम्पूर्ण दाजुभाइ दिदीबहिनी बुवा आमा सबैलाई चाहिँ यसको शुभकामना दिन चाहन्छु।
ल अब यसमा चाहिँ अब खास गरी भन्दाखेरि मेरो अहिले फिल्महरू धमाधम अब आउनेवाला छ। एउटा त आजदेखि लागिरहेको छ हाम्रो माछा माछा भन्ने, यसमा चाहिँ हामी दुईजनै छौँ बुढाबुढी, हामी सौगात मल्लको आमा बाउ। र अनि घामट सेरे आउँदैछ हाम्रो 22 गते, हजुरहरूले नै हेर्न नबिर्सिनु होला। अनि अर्को कुरो चाहिँ अहिले जिसिम 2 भन्ने आउँदैछ, मखमली मखमली भन्ने आउँदैछ। अब हाम्रो यो लक्ष्मी रानीको भइरहेछ। जे होस् धेरै फिल्महरू आउँदैछन्, हजुरहरूले मन पराइदिनु होला। र अब यो आउँदै गरेको हाम्रो महान चाड तिहार, दीपावली, भाईटिका, छठ पर्व सम्पूर्ण मेरो दर्शकबिनहरूलाई देश विदेशमा सम्पूर्ण जता पनि हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै शुभकामना र शुभ आशीर्वाद म कालीबुढीको तर्फबाट जय होस्।
हस्, बिदा माग्छौँ।
छतमा एउटा छतमा त्यो बाबा यो छत होटल के हो यो? आन्टी हजुर घर हो? एकछिनमा छतमा
ल। के भयो तपाईँको हात? नङ भाँचियो। ल तपाईँलाई हामीले खादा लाएर स्वागत गऱ्यौँ नङ भाँचियो उपलक्ष्यमा।
के गरेको?
ब्लड चाहिँ अलिकति साइडमा आएर प्रशान्तजी छोडिदिनु त बाटो। तपाईँको आँखैभरि पऱ्यो के त यार।
यहाँ हेर ल।